मेरो राष्ट्र मेरो ध्येय, यस मूल मन्त्रका साथ हामीले यात्रा सुरु गरेको 17 वर्ष लागेर 18मा प्रवेश गरिसकेको छ। धेरै सङ्घ संस्थाका आफ्ना ध्येय हुन्छन्, जसको ध्येय नै राष्ट्र छ, जसको संकल्पना नै, जसको ध्येय संकल्पना राष्ट्र हो, त्यसको कार्यदिशा अथवा काम गर्ने संकल्पनाको कार्यदिशा हामी स्वतः अनुमान गर्न सक्दछौँ। राष्ट्रमा विगत 20 दशक जुन बेला हामी सक्रिय छौँ, यसको आकलन हामीले गर्ने हो भने थुप्रै प्रकारका परिवर्तनहरू आएका छन्। 2 दशक अगाडिको राष्ट्र र आज जहाँ यो राष्ट्र उभिएको छ, यी कुराहरूमा आर्थिक, सामाजिक, राजनीतिक अरू विविध पक्षहरूको तुलनात्मक अध्ययन गर्ने हो भने राष्ट्रले धेरै आयामहरूमा फड्को मारेको छ। यद्यपि दुई तीनवटा कुराहरूमा बहस हुनु जरुरी छ र बहस भइरहेको पनि छ। देश एकअर्का एक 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 कुना र एक क्षेत्रको नजिक नजिक आइरहँदा देशलाई जोड्ने मानकहरू र योजकहरू क्रमशः कमजोर पो हुँदैछन् कि भनेर पनि हामी डिबेट गर्न थालेका छौँ। जुन बेला जुन समयमा यो राष्ट्रको ऐक्यमाथि कुनै पनि प्रश्न हुँदैन थियो, आज हामी ससाना स्वघोषित विभाजनकारी रेखाहरूको निर्माण मार्फत आफैलाई खुम्चाइरहेका पनि छौँ कि भनेर पनि तर्कहरू गर्न थालिएको छ। अनि आज देशलाई केले जोडिरहेको छ? भाषाले जोडिरहेको छ कि राजनीतिले जोडिरहेको छ कि विकासले जोडिरहेको छ? यो बहसको विषय भएको सन्दर्भमा हाम्रो चाहिँ एउटा चाहिँ निर्क्योल के छ भने यस देशलाई धेरै योजकहरूमा प्रश्न उठिरहेको बेलामा संस्कृति, गीत, सङ्गीत, कला र साहित्यले यस देशलाई एक बनाएर जोडेको छ भन्ने कुरामा हाम्रो चाहिँ निर्णय छ। दोस्रो कुरा, फ्री इन्टेलेक्चुअल्सहरू दिनदिन कम हुँदै गएको र चाहिँ पार्टीगत अथवा विचारगत इन्टेलेक्चुअल्सहरूले यस देशको बागडोर सम्हालिरहेको अथवा यसलाई अग्रगति दिन्छौँ भनिरहेको बेलामा फ्री इन्टेलेक्चुअल्सहरूको आवश्यकता कहाँ छ र फ्री इन्टेलेक्चुअल्सहरूको निर्माण कसरी हुन्छ भनेर पनि त्यो खालको पनि एउटा डिबेट सुरु भएको छ। र ती फ्री इन्टेलेक्चुअल्सहरू यस्तै सिर्जना उत्सवहरूबाट, यस्तै लेखन अथवा पठन संस्कृतिको प्रवर्धन गर्ने संस्थाहरूबाट विकास भएर आउँछन्। उनीहरू राष्ट्रलाई आफ्नो ध्येय मान्छन् र त्यसैमा टेकेर राष्ट्रका मानबिन्दुहरूमा टेकेर राष्ट्रलाई अग्रगति दिनुपर्छ भन्ने कुरामा विश्वास गर्छन् भन्ने हामीले बुझेका छौँ। र यही कुरालाई लिएर हामी देशभित्र मात्रै होइन विदेश पनि गइरहेका छौँ। विगत 17-18 वर्षको मैले कुरा गरेँ। 17-18 वर्ष अगाडि एउटा सानो काठमाडौँ केन्द्रित संस्थाको रूपमा विकसित भएको नेपाली कला साहित्य .com प्रतिष्ठानले सुरुमा 15 वर्षे कार्ययोजना बनाएर कर्मक्षेत्रमा होमिएको हो। यी 15 वर्षको दौरान हामी नेपालका अतिरिक्त भारत, रुस, चीन, दक्षिण कोरिया, हङकङ, जापान र युरोपका कतिपय देशहरूमा हामी नेपाली हौँ र हामीसँग यस्तो ल्याकत छ, हाम्रो कला यस्तो, संस्कृति यस्तो, साहित्य यस्तो र चित्रकारिता यस्तो भनेर हामी पुगिसकेका छौँ। हामी पुग्नु र आफ्ना कुराहरू सुनाउनु मात्रै होइन, यी कतिपय संस्कृतिका, यी कतिपय भाषिक समुदायहरूका कलाकृतिहरूलाई, कविताहरूलाई, गीतहरूलाई अथवा अन्य सिर्जनाहरूलाई नेपाली भाषामा रूपान्तरण गरेर नेपालभित्र पनि हामीले एउटा समन्वयको, एउटा पुलको काम निर्माण गर्ने पनि काम हामीले गरिरहेका छौँ। अनुवाद हाम्रो कर्मक्षेत्रको एउटा अत्यन्त विशिष्ट अङ्ग हो। अनुवाद मार्फत हामीले हाम्रो सिर्जनाहरूलाई बाह्य जगतमा पुर्याउने प्रचेष्टा पनि गरेको दशकभन्दा पनि बढी नागिसकेको छ। सम्भवतः नेपाली कला साहित्य .com प्रतिष्ठानले नेपाली कविताको हकमा अनुदित कृतिहरूमा सबभन्दा पहिलो र सबभन्दा ठोस र ठुलो कार्य गरेको हो कि जस्तो मलाई लाग्दछ र यो कुराको बाहिरबाट पनि एप्रिसिएसन भएको छ। यस संस्थाले गरेका कार्यहरू विश्वविद्यालयका पाठ्यक्रमहरूमा प्रविष्ट भएका छन् र बाहिरका पत्र पत्रिकाहरूले पनि यो कुरालाई सम्बोधन गरेको छ। अर्को हामीले गर्दै ल्याएको एउटा विशिष्ट कार्य भनेको राष्ट्रिय कलाश्री पुरस्कारहरू समर्पण गर्ने काम हो, जो हामीले उद्भवकालदेखि नै गर्दै आएका छौँ। यो वर्षको पनि भर्खरै हामीले सम्पन्न गरेका छौँ। यसमा साहित्यका अतिरिक्त, साहित्य त छँदैछ, चित्रकला र सङ्गीत पनि हाम्रो साहित्यको, हाम्रो संस्कृतिको अभिन्न अङ्ग हो भन्ने कुराहरूलाई हृदयङ्गम गर्दै हामीले यी क्षेत्रका पनि विशिष्ट साधकहरूलाई, विशिष्ट कलाकारहरूलाई हरेक वर्ष पुरस्कृत गर्दै आएका छौँ र पुरस्कृत गर्ने क्रममा हामीले काठमाडौँबाट निर्णय गरे पनि यो देशको पुरा भूगोललाई स्मरणमा लिएका छौँ र कहिलेकाहीँ हामीले भूगोल बाहिर तर नेपाली वाङ्मयलाई सम्झिने गरेर नेपाल सम्मान भनेर नेपालभन्दा बाहिरका स्रष्टाहरूलाई पनि समर्पण गर्दै आएका पनि छौँ। जहाँसम्म सिर्जना उत्सवको यो छ। हामी वर्षमा एकचोटि काठमाडौँबाट यात्रा प्रारम्भ गर्छौँ। त्यसको मतलब यहाँ काठमाडौँबाटै आउँछ भन्ने कुरा चाहिँ होइन। म आफै इलामको मान्छे हुँ, यहाँ धनकुटाका मान्छेहरू हुनुहुन्छ, हामीसँग भोजपुरका स्रष्टाहरू हुनुहुन्छ, बिचमा कास्कीका स्रष्टाहरूलाई बाटाबाट हामीले जोड्दै आएका छौँ, बाँकेका स्रष्टाहरू, बर्दियाका स्रष्टा हुँदै हुँदै एउटा समग्र देश जोडिएर आज यस रुकुम पश्चिमको त्रिवेणीमा सम्मिलित भइसकेको छ। यसको अर्थ हामीले सिर्जना यात्रा मार्फत यो पनि सन्देश प्रवाह गर्ने प्रचेष्टा गरेका हौँ कि जोड्दै जोड्दै गयो भने कला साहित्यले मनहरू जोड्छ, भत्केका संरचनाहरू जोड्छ, ती मूर्त अमूर्त कुराहरूलाई जोड्छ र हामी एक हौँ भन्ने कुराको एउटा ठोस प्रमाण हामी सबैको बिचमा साझा गर्न सक्छ भन्ने कुरा हामीले बुझेका छौँ। अन्तिम कुरा, अहिले हाम्रो मञ्चमा र यस सभागारमा अघि पनि उद्घोषण भयो, जुन प्रकारका स्रष्टाहरू, जुन कदका, जुन उचाइका र जुन इतिहासका र जुन प्रतिभाका स्रष्टाहरू यहाँ विराजमान हुनुहुन्छ, मलाई लाग्छ अहिलेको समयको नेपाली साहित्यको अनुहार, ऐना र आवाज भनेको उहाँहरू नै हो। देशभित्र पनि बाहिर पनि नेपाली साहित्यलाई देखाउन पर्छ भने हामीले सगौरव देखाउन मिल्ने सर्जक स्रष्टाहरूको समागम यस सभामा भएको छ र यस कार्यक्रम मार्फत भएको छ भने यहाँ जुन कविताहरू गुन्जिन्छन्, जुन चित्रकलाको प्रदर्शनी हुनेछ र जुन प्रतिभाको प्रदर्शनी हुनेछ, जुन विचारहरूको प्रक्षेपण हुनेछ, त्यो देशको साहित्यको, कलाको, संस्कृतिको आजको प्रतिनिधिमूलक सिर्जना पनि हो र आवाज पनि हो भन्ने मलाई लागेको छ। र यो आवाज यहाँहरू समक्ष साझा गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। यहाँको दुर्गमता, यहाँका आन्तरिक प्रतिकूलताहरू, यहाँको व्यस्तता, यी सबै सबै कुराहरूलाई थाती राखेर हामीसँग जो जो संस्थाहरू जोडिनु भएको छ ती सम्पूर्ण संस्थाहरू अबदेखि हामी एउटा परिवारको एउटा बेडीमा जोडिएका छौँ र मलाई लाग्छ भोलिका लामा समयसम्म हामी यसरी आफ्नो सहकार्यलाई अगाडि बढाउनेछौँ। र अहिलेको घडीमा हामीले आफ्ना आवाजहरूलाई देशभित्र मात्रै गुन्जाएर पुग्दैन, हामीले विश्वमा गएर हामी के हौँ भनेर देखाउने भनेको हाम्रो साहित्य, हाम्रो संस्कृति र हाम्रो पहिचानका प्रश्नहरू हुन्। यो महायज्ञको जुन कल्पना हाम्रो संस्थाले गरेको छ, यसमा यस क्षेत्रको पुरापुर सहयोग रहनेछ। यस क्षेत्रका कवि, कलाकार, लेखक, चिन्तक, पत्रकारहरू सबै सबै हामीसँग यसमा एकाकार हुनुहुनेछ भन्ने विश्वास प्रकट गर्दै यहाँहरूलाई धेरै धन्यवाद भन्छु। नमस्कार।